नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ Ganesh Neupane YouTube channel. Ganesh Neupane YouTube channel अन्तर्गत तपाईँ हेर्दै हुनुहुन्छ आज न्यौपाने अर्थात् यो पनि जुम्रिकाडे न्यौपानेको आज चाहिँ बंशावलि निर्माण गर्ने क्रममा आजको यो दोस्रो सम्मेलनको बैठकमा आज उपस्थित भएका सम्पूर्ण दाङ, प्युठान, अनि त्यस पछाडि बर्दिया, अनि त्यस पछाडि देउखुरी लगायत सम्पूर्ण न्यौपानेहरू, जुम्रिकाडे न्यौपानेहरू उपस्थित भएर एउटा दोस्रो संमेलन कार्यक्रम गर्दै गर्ने क्रममा अहिले चाहिँ सिट आसन गर्ने क्रमको यो भिडियो तपाईँलाई मैले देखाउन गइरहेको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू अरू धेरै भिडियो आउने नै छ। आजको यो भाग 1 भिडियो हो, भाग 4 सम्म भिडियो निर्माण हुनेछ। यो भाग 1 भिडियो हेरिसकेपछि अरू पनि भिडियो हेर्ने मन लागेपछि मेरो यस गणेश न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु।
ईश्वरी प्रसाद न्यौपाने अमुवा आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्ष।
सबैलाई मेरा अग्रज बाबुहरू, मेरा आदरणीय दाईहरू, मेरा सब उपस्थित मेरा फुपूहरू, मेरा दिदीबहिनीहरू, मेरा भाइबन्धुहरू, मेरा छोराहरू, मेरा नातिहरू, जे जे साइनाले पर्नुहुन्छ यो सान्तिनगर 2 मा उपस्थित भएर हाम्रो न्यौपाने जुम्रिकाडे न्यौपाने दाजुभाइहरूको समग्रमा जुम्रिकाडादेखि देउखुरीदेखि दाङदेखि बर्दियादेखि पाल्नुभएका सबैमा मेरो हार्दिक नमन छ, मेरो मुरी मुरी धन्यवाद छ, मुरी मुरी म नमस्कार गर्छु र म आजको कार्यक्रम अगाडि बनाउन हाम्रो आजका यस कार्यक्रमका सचिव, हाम्रो समूहका सचिव नवीन न्यौपानेलाई हार्दिक अनुरोध गर्दै म आजको सिट आसन गर्न चाहन्छु।
सचिव ल ताली बजाऊ।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन हाम्रो मोहनलाल न्यौपाने बर्दिया माइलोबालाई आग्रह गर्दछु।
बिर्जामा राखौ, बिर्जामा।
अलि बिचमा राखौँ के? आसन ग्रहण गरिदिनु हुन चुरामणि न्यौपाने उरहरी आग्रह गर्दछु।
जेठोबा ल बास भयो।
त्यसै गरी कृष्णराम न्यौपाने प्युठान। त्यसै गरी रविलाल न्यौपाने अमुवा। दाइ सुन्दै यसो उठेर बस्नु केही त्यसै गरी मुमलाल न्यौपाने लामी दमार। त्यसै गरी भीमलाल न्यौपाने लालमटिया आसन ग्रहण गर्नु हुन अनुरोध गर्छु। ल ठिक छ, ठिक छ।
भयो।
त्यसै गरी धनीराम न्यौपाने बन्टाकुरा।
बन्टा कुरा
सपना है मेरो ढोक छ।
ल ठिक छ। त्यसै गरी रामलाल न्यौपाने अमुवा। टङ्कप्रसाद न्यौपाने ढाडा। त्यसै गरी आग्रह गर्दछु आसन ग्रहण गरिदिनु। उता आउनु हुँदैछ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो खगेश्वर न्यौपाने राजापुर। खगेश्वर न्यौपाने राजापुर।
ल दाजुभाइ बाउ बाउ सबैले ढोक।
त्यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन निम प्रसाद न्यौपाने अमुवा हार्दिक अनुरोध गर्दछु।
मैले थाहा पाइसकेको छु।
धेरै हल्ला भयो के? त्यसै गरी भीम प्रसाद न्यौपाने बर्दिया आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आसन उठेर
त्यसै गरी आसन ग्रहण गरिदिनको हुन निमित्त आसन ग्रहण गरिदिनु हुन रमेश न्यौपाने राजापुर हार्दिक अनुरोध गर्दछु। रमेश न्यौपाने राजापुर। ल सबैले देख्नु है, विशिष्ट अतिथिमा पर्नेबाट।
त्यसलाई कुर्सी एक आसन गरम गरेर बस्नु।
त्यसै गरी आसन ग्रहण गरिदिनको लागि प्रितम न्यौपाने लालमटिया, सानो मान्छे, सबैको प्रतिनिधित्व।
ल तँलाई पनि धन्यवाद।
त्यसै गरी आमन्त्रित अतिथिहरूको अब नामावली प्रसारण गर्दैछौँ। आमन्त्रित अतिथिहरूको आसन ग्रहण गरिदिनको लागि दामोदर न्यौपाने पर्सेनी हार्दिक अनुरोध गर्दछु। आमन्त्रित अतिथिको आसन ग्रहण गर्नको निमित्त अर्को नाम प्रसारण गर्दैछु, लीलाराम भण्डारी प्युठान। लीलाराम भण्डारी प्युठान आमन्त्रित अतिथि।
सबैको चेला।
आमन्त्रित अतिथिको आसन ग्रहण गराइदिन हुनको लागि खिमा भण्डारी गणेशपुर।
भीमा भण्डारी गणेशपुर। त्यसै गरी आमन्त्रित अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हुमलाल न्यौपाने तुलसीपुर। त्यसै गरी खगेश्वर न्यौपाने रतनपुर। भीमलाल न्यौपाने तुलसीपुर। भीमलाल न्यौपाने तुलसीपुर। गणेश न्यौपाने युट्युब पत्रकार, एकदम शानदार तरिकाले
जोरदार ताली बजाउनु पर्छ सबैले।
त्यसै गरी हाम्रो भतिज निर्मल न्यौपाने क्यामेरा खोइ क्यामेराम्यान रिमा देवी पार्दे, डिमा देवी पार्दे गणेश।
ताली पिटाइनको बहिनीको नाममा ल।
अतिथिको आसन ग्रहण गरिदिनुभएका सबैलाई धन्यवाद। अब यस भेलाको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस उसका हाम्रो के भनौँ यसलाई सङ्गठन भनौँ कि अब यस्ता संस्थाका अब उपाध्यक्ष हाम्रो दिलाराम न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।
भाइको के चित्त बुझाएन, अर्को पार्टी बनाउँछ कि जस्तो
हुन्छ। सबैलाई ढोक नमस्कार र आशीर्वाद है। मेरो तर्फबाट धेरैले चिन्नु भएको छ, धेरैले चिन्नु भएन। मेरो नाम दिलाराम न्यौपाने, राइलाको नाति, साइलाको छोरो जेठो होइन। अनि मेरो जन्ममिति 2043 साल वैशाख 5 गते, सायद 43 सालको मभन्दा जेठो कोही हुनुहुन्न। अनि हाम्रो भेलामा सबै उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। यो महँगो समयलाई तपाईँहरूले एकदम सदुपयोग गर्नुभयो, हामीलाई यहाँ साथ दिनुभयो, हामीले चाहिँ निम्तलाई स्वीकारेर यहाँसम्म आउनुभएको, त्यसको लागि मुरी मुरी अध्यक्षजी र हामीहरू सबै तपाईँहरूको साथ र सहयोगले भएको बेलामा एकदम खुसी व्यक्त गर्दै स्वागत गर्दछौँ। अनि आउँदो अघिल्लोचोटि पनि हाम्रो यस्तै बैठक भएको थियो, धेरैलाई हामीले सम्झ्यौँ, सायद उपस्थित हुन सकिएन। कारणवश के थियो, कोभिड थियो, के थियो, अति जानकारी गर्न सकिएन, के भयो त्यो हिसाबले यति भेला हुन सकेन। यति बेला चाहिँ जति भेला भएको छौँ बहुत राम्रो भएको छ, योभन्दा सायद नहुनु पनि सक्थ्यो होला। अर्को भेला योभन्दा जबरजस्त तरिकाले गरौँला भन्ने आश र विश्वास राख्छु। सबै हाम्रो साथ सहयोग र हामीहरूले गर्दाखेरि हुने हो।
हामीले गरेरै छाड्छौँ, पछि ताली पिट्ने।
के भन्नु है, यो डिस्टर्ब नगर्ने, म जत्रै भाषण गर्ने जाने।
हुन्छ त दर्शकवृन्द, यस बेलासम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को भाग 2 भिडियो छिट्टै आउनेछ। तबसम्मको लागि मेरो भिडियोको आशा गरी मेरो भिडियोमा मेरो च्यानलमा गएर सब्सक्राइब गरी बेल आइकनमा गएर अलमा नोटिफिकेसन अल गरेर साथ दिनुहोला। र म चाहिँ तपाईँलाई छिट्टै अरू भाग 1 देखि भाग 4 सम्मको भिडियो चाहिँ म तपाईँलाई पुरा दिनेछु।